सरकारले २०७१ मा कार्यस्थलमा हुने यौन दुर्व्यवहार र हिंसाका विरुद्धका लागि भनेर ऐन नै जारी गरेको छ। यो कार्यान्वयन नभएको यथार्थ हो।
यो ऐन आफैमा एउटा पूर्ण छ, तर किन फेरि पूर्ण छैन भन्दा यसले चाहिँ कार्यस्थलभित्र अरू किसिमका विभेद हुन्छ, जातको विषय किसिमले, लिङ्गको किसिमले, काम गर्ने क्षमताको किसिमले, होइन उमेरको किसिमले जुन अरू किसिमका विभेदहरू हुन्छ, त्यो विभेदहरूबाट जन्मिने जुन हिंसा पछिबाट आउँछ नि त, यसको लागि चाहिँ यो विभेदलाई चाहिँ यसले छुटाएको छ।
एउटा रोजगारदाता त्यो उसलाई जानकारी दिने दायित्व सरकारको मात्रै हो कि तपाईँहरू जस्तो मजदुर सङ्गठनको पनि त हो?
एउटा रोजगारदातालाई मजदुरलाई कारवाही गरेर निकाल्नुपर्ने जम्मै कानुन चाहिँ उसलाई थाहा हुने, कण्ठ हुने, अनि आफूले पालना गर्ने कुरो चाहिँ थाहा छैन भन्न मिल्छ।
कुनै कारखाना चाहिँ सुरुवात गर्दाखेरिमा यसले वातावरणमा असर पार्न हुन भनिन्छ, त्यसै गरी हरेक कार्यस्थललाई वास्तवमा यो ऐन अनुसार यो मापदण्ड लगाउनुपर्छ कि मेरो कार्यस्थल हो, यो कुनै पनि किसिमको हिंसा र दुर्व्यवहार छैन भनेर उसले चाहिँ डिक्लेयर गर्नुपर्ने स्थिति भयो भने बल्ल यो कानुन पुरा रूपमा लागू हुन्छ।
तपाईँ यो १०८औँ महासभामा सहभागी हुन जाँदै हुनुहुन्छ, लिएर के आउनुहुन्छ?
उद्योगपतिहरूलाई, रोजगारदाताहरूलाई र श्रमिकहरूलाई भन्ने छौँ, नेपाल टप अफ the माउन्टेनबाट हामीले यो घोषणा गऱ्यौँ, यसलाई लागू गर्ने प्रयत्न गरौँ भन्ने हामी नारा गन्काउँछौँ। मलाई विश्वास छ त्यो अभिसन्धि पारित गरेको सन्देश बोकेर म नेपाल आउँछु।